दर्शकवृन्द, यो कागेश्वरी मेलाको यात्रा हो। आज कागेश्वरी मेलाको विशेष दिन।
आफूलाई वरदान माग्ने इच्छाको जे मनमा लागेको छ त्यो सोचेर त्यहाँ गएर माग्ने हो।
यो कति पटक हो तपाईँको?
म पहिलो पटक।
पहिलो पटक।
नाम चाहिँ सुनेको हो कागेश्वरी कागेश्वरी भनेर, तर मेरो दर्शन पहिलोचोटि हो।
अहिले कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो र मलाई त एकदम ऊर्जा शक्ति एकदम बढाएको छ। म हिजोसम्म बिरामी भएर सुतिरहेको मान्छे, औषधि खाइरहेको छु, तर आज त्यो मलाई त्यो नै छैन, ज्वरो पनि छैन, खोकी पनि छैन, केही पनि छैन, एकदम तन्दुरुस्त, एकदम फुर्तिलो भएको छ।
ए तन्दुरुस्त हुनुभएको छ। अब हामी कागेश्वरी मन्दिर पुग्दैछौँ।
हजुर,
अरू तपाईँलाई थाहा भएको कागेश्वरीको विषयमा केही भन्नुहुन्छ?
खासै मलाई त्यस्तो जानकारी भएन, पहिलो दर्शन हो, पहिलोचोटि आउँदैछु। कागेश्वरी महादेव भनेर चिनिन्छ। कागेश्वरी महादेव, हामीले चाहिँ महादेव महादेव भन्छौँ, यता महादेव तामाङ बोम्बाले महादेव देवा भनेर पुकारिन्छ, कागेश्वरी महादेव।
हो चपलजी, म यादव तामाङ, दोलखा जिल्ला भेनपा 8 बोच।
हजुर, 8। आज हामी कागेश्वरीको यात्रा गर्दैछौँ। तपाईँकै टिम, तपाईँकै नेतृत्वमा यो यात्रा गर्दैछौँ होइन? कस्तो लागिरहेछ तपाईँको पहिलो अनुभव सुनौ न।
अब यो कागेश्वरीमा हामी पहिलोचोटि आएको हो। पहिला योभन्दा पहिला त अब हाम्रो कैरनमा पनि अब गुप्तेश्वरी, कागेश्वरी, बागेश्वरी, यो देउलङ्गेश्वरी, सैलुङ्गेश्वरी भन्ने धेरै छन् यो ठाउँहरू छ। तर यो ठाउँमा चाहिँ हामी पहिलोचोटि आएको हो। एकदम खुसी लागेको छ। बाटोहरू पनि एउटा ढलान गरेर मजाले बनाएको छ। अलिकति ठाडो उकालो भए नि शीतल रहेछ जङ्गलहरूले गर्दाखेरि। हामी पहिलोचोटि एकदम खुसी लागिरहेको छ।
कतिजनाको टिम छ तपाईँहरूको आज?
हाम्रो टिममा अहिले बाेम्बाेहरू चाहिँ पहिरेर आएको 4जना छौँ, नपहिरिकन आएको चाहिँ हाम्रो अझै 3-4 जना चाहिँ छ एक्स्ट्रा।
त्यो सहित अरू टिम पनि छ तपाईँहरूको?
हजुर, हामी सँगै छ ग्रुपमै।
घर चाहिँ तपाईँको दोलखा।
दोलखा।
यो तपाईँको तीर्थयात्रा मध्ये कति पछ्यौँको तीर्थयात्रा हो यो?
यो तीर्थयात्रा पछि त हामी त अब वर्षै पछि कालिम्चोक जाने, सैलुङ जाने, अब ठाउँ ठाउँमा जौलङ जाने, अब आफ्नो गाउँठाउँको सबै गइरहेको हुन्छ। अब बोचकै त्यहाँ ढाडे सिंह देवी छ, त्यो कार्तिक पूर्णिमा लाग्छ, हामी त्यतिखेर पनि पुगिराखेकै हुन्छौँ। आफ्नो देव तीर्थमा चाहिँ हामी गइरहेको हुन्छौँ। तर कागेश्वरी चाहिँ हामी पहिलोचोटि।
तपाईँ भर्खरै मात्रै अब आर्मीबाट रिटायर हुनुभएको होइन? यो पहिला पनि तपाईँले गरिराख्नुहुन्थ्यो। यो धार्मिक विश्वासको हिसाबले होइन, तपाईँ त अब नेपाली सेना, कस्तो लागिरहेछ, कसरी फिल गर्नुहुन्छ?
अब विश्वास नभई संसार केले अडेको छ तपाईँ भन्नुहोस् न। त्यो विश्वास नभई केही हुन्छ?
देउता छैन भनौँ भने किन मठ मन्दिरमा आएर ढोक्नु पर्यो, किन ल परमेश्वर भन्नु पर्यो? अब भूत छैन भनौँ भने मान्छेले लागो भागो लाग्छ, त्यसलाई मान्छे आएपछि जान्छ, नजाने होइन जान्छ। तर त्यसको पनि आफ्नो फ्याकल्टी हुन्छ नि त, कुन विषयमा जाने। क्यान्सर होला, ढाड भाँचेको, हाड भाँचेको, त्यो त हामीले सकिँदैन। त्यो हिसाबमा जानुपर्छ, आफ्नो एउटा विश्वासमा हुनुपर्छ। जे कुरो पनि आत्मविश्वास भएपछि एकदम सन्तुष्टि हुन्छ।
हस्, धन्यवाद।
कागेश्वर मन्दिर जाँदैछौँ हामी सबैजना मिलेर।
तपाईँको नाम पनि भनिदिनुहोस्, तपाईँको देउताको नाम पनि भनिदिनुहोस्।
अस्मिता लामा हो।
घर चाहिँ तपाईँको?
घर दोलखा।
दोलखा। कस्तो लागिरहेछ तपाईँलाई आज?
एकदम रमाइलो लागिरहेको छ। आज भगवानको दर्शन गर्न जाँदैछु। आज फर्स्ट टाइम हो।
हो,
पहिलोचोटि जाँदा धेरै खुसी है, एकदम रमाइलो रमाइलो।
पहिलोचोटि जाँदैछौँ हामी।
ए, तपाईँको चाहिँ घर कहाँ भन्नुभएको थियो?
मेरो दार्चुला, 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 महाकाली अञ्चल, दार्चुला जिल्ला पर्यो।
दार्चुला। दार्चुलाको तपाईँ महाकाली। महाकाली चाहिँ आज कागेश्वरी मेला के अरे दर्शन गर्न आउनुभयो नि त, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर, आज पहिलोचोटि आइएको है, एकदम रमाइलो भएको छ, एकदम दामी। उकालो उकालो चढेर झन् कस्तो राम्रो बाटो रहेछ, पहिला त थाहै छैन, के थाहा, आज पहिलोचोटि हो, एकदम रमाइलो छ। हामी सबैजना जे होस् ग्रुप भएर आइरहेको छौँ भनौँ न। गुरुहरू साथ साथै आउँदाखेरि यति खुसी लागेको छ के भन्ने र खोइ।
हस्, thank you.
हो नि।
तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो कागेश्वरीको यात्रा कस्तो लागिरहेछ दाइ?
अब यो आजको यात्रा मेरो चाहिँ के भन्नु अचानक तपाईँहरू जस्तो साथ, अब लामा के अरे यहाँ बोम्बो गुरुहरूको साथ, हाम्रो दाजुभाइ दिदीबहिनी चेलीबेटी आमा बुवा सबैको साथ आज कसरी जुर्यो भन्दाखेरि यो एउटा दैवीय शक्ति भनौँ या एउटा चाहिँ यो के भन्नु जुराएको सबै कुरा यो जुर्नुपर्छ भन्थ्यो।
ए
कागेश्वरी आउनको लागि आज जुरेको छ। म कागेश्वरी महादेवलाई एकदम भित्रदेखि नमन गर्छु।
हस्, thank you. अरू के भन्नु छ दाइ?
ठिक छ बोम्बो,
यात्रा बाेम्बाेहरू किन यसरी आज कागेश्वरी मेलामा आउनु भएको छ, तामाङ बोम्बो विशेष गरी हाम्रो कैरनमा सेरापमा कसरी आउँछ, के हुन्छ दाइ?
ठिक छ। जस्तो अब यस्तो, अब भाषा अब महादेव नै खेल्ने हो, लगभग देवताहरूको पनि देवता महादेव भन्छ, महादेव नै हो। अब हामीले चाहिँ महाभुङ भनेर चाहिँ गर्छौँ तामाङ भाषाबाट, अनि अब यो नेपाली खस भाषाबाट चाहिँ महादेव भनेर चाहिँ जुन उच्चारण गर्नुहुन्छ, त मलाई लाग्छ महादेवको थुप्रो स्वरूपहरू छ। जो स्वर अब हामी दोलखामा पनि भीमेश्वर भन्छौँ होइन, त्यसै गरी यहाँ कागेश्वर भयो, चित्रेश्वरी भयो, सैलुङश्वरी भयो, के अरे दुप्चेश्वरी भयो, जो स्वरहरू जोडेको जुन देवताहरू हुन्छ, महादेवहरू हुन्छ, उहाँको हामीले यात्रा एकदम जरुरी छ। विशेष गरी बोम्बोहरूले भगवान् शिवको सबै यात्रा गर्नुपर्छ, सबैमा दर्शन गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद दाइ। यो टोली चाहिँ कागेश्वरीको मेला आज लाग्दैछ। उहाँहरू दोलखा, त्यसै गरी महाकाली होइन? हजुरको कुन जिल्ला भन्नुभयो? उदयपुर के अरे? दार्चुला, दार्चुलाबाट आउनुभएको दिदी हो। यता अस्मिता माता हुनुहुन्छ दोलखाबाट, मक्कल गुरु, त्यसै गरी हाम्रो चाहिँ यादव गुरु र बम्बो गुरु। जस्तो आजको मेलाको विशेषता होइन, कागेश्वरी जानुको विशेषता, यसको अर्थ, बम्बोहरूको विषयमा यादव गुरुले अलिकति प्रश्नसँग भनिदिनुहोस् न।
अब यो तीर्थै अनुसारको आफ्नो आफ्नो हुन्छ। एउटा ध्यान, तपस, व्रत र तीर्थ भन्ने कुराहरू हुन्छ। विशेष चाहिँ यो कागेश्वरीमा चाहिँ मैले सुनेको अनुसार, बुझेको अनुसार चाहिँ यो जुन हामीलाई चाहिँ पन्छीहरूले चाहिँ शिरमा अथवा कुनै पनि ठाउँमा हामीलाई चाहिँ हग्दाखेरि उनीहरूको पर्ने, जस्तै कागहरूले चाहिँ हग्दाखेरि हामीलाई चाहिँ अशुद्ध हुन्छ भन्ने भनाइहरूले गर्दाखेरि चाहिँ कागेश्वरीमा आएर चाहिँ हामीले दर्शन गर्यो भने त्यो चराचुरुङ्गी पन्छीहरूले हगेकोहरू पनि शुद्ध भएर आउँछ भन्ने कुरो चाहिँ हामीले बुझ्नमा आएको छ। तर यथार्थ चाहिँ के हो, अब त्यो पुजारीहरूलाई पनि थाहा होला। हाम्रो चाहिँ अहिलेसम्मको भनाइमा चाहिँ त्यो छ, होइन त बम्बो गुरुहरू?
त्यही विशेषताले गर्दा आज दर्शन गर्न जान लाग्नुभयो?
आज चाहिँ हामी त्यही विशेषताले जाउँ न त, हामीलाई पनि बेला बेलामा चाहिँ माथिबाट छोडिराखेको हुन्छ, लागिराखेको हुन्छ। एउटा शुद्ध गरौँ, ध्यान तपस गरौँ, एउटा वर वाङ झिल्लापहरू ढुङहरू पाइन्छ। केही न केही एउटा चाहिँ थानमा गएपछि शक्ति हुन्छ, त्यहाँबाट हामीले केही ज्ञान पाउँछ भन्ने हिसाबले हामी सबै बम्बो टिमहरू चाहिँ हामी जम्मा भएर आएको छौँ।
हस्, धन्यवाद गुरु।
अब यहाँबाट बजाउनु भन्दा नि हामी बसिसकेका छौँ, हामी उठाउँछौँ।